नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीबीच थाइल्यान्डको ब्याङ्ककमा भेटवार्ता भएको छ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको छैठौं शिखर सम्मेलन सकिएपछि दुई नेताबीच भेटवार्ता भएको हो। भेटमा द्विपक्षीय हितका विषयमा कुरा भएको स्रोतले जनाएको छ। यसअघि प्रधानमन्त्री ओलीले बंगलादेश, भुटान, म्यानमार, श्रीलङ्काका समकक्षी एवं उच्च नेतृत्वसँग भेटवार्ता गरेका थिए। नेपाल विद्युत् प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले राजनीतिमा आउन सक्ने संकेत गरेका छन्। पदबाट बर्खास्तीमा परेपछि पहिलो पटक आफ्नो धारणा सार्वजनिक गर्न आयोजित पत्रकार भेटमा घिसिङले राजनीतिमा आउन सक्ने संकेत गरेका हुन्। राजनीतिमा आउने वा नआउने भन्ने बारे उनले प्रष्टसँग नखुलाए पनि एउटा जिम्मेवार नागरिकको हैसियतले कुनै पनि जिम्मेवारी लिन तयार रहेको बताएका छन्। पत्रकार सम्मेलनमा उनले आफ्नो कार्यकालमा भएका काम र सरकारले आफूलाई पदबाट हटाउन लगाएका आरोपबारे बताएका छन्। यसैबीच घिसिङले आगामी दिनमा पनि आफूमाथि प्रहार हुन सक्ने उल्लेख गर्दै त्यसबारे सतर्कता र सजग रहेको पनि बताएका छन्। गृहमन्त्री रमेश लेखकले चैत्र 15 गते काठमाडौँको तीनकुनेमा राजावादीहरूले गरेको प्रदर्शन संविधान समाप्त पार्ने उद्देश्यले गरिएको बताएका छन्। सिंहदरबारस्थित राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा प्रदर्शनबारे जानकारी दिँदै उनले तीनकुनेमा भएको प्रदर्शनमा संविधान उल्ट्याउने र व्यवस्था मास्ने उद्देश्यले अमर्यादित र हिंसात्मक क्रियाकलापहरू भएको दावी गरे। उनले राजावादी समूहले शान्तिपूर्ण आन्दोलन गर्ने अनुमति लिएर निजी सम्पत्ति तोडफोड र आगजनीमा उत्रिएको बताए। उनले पूर्व राजा ज्ञानेन्द्र शाहले सार्वजनिक गरेको अभिव्यक्ति, फागुन 25 को प्रदर्शन तथा राजावादी नेताले दिएको अभिव्यक्ति केलाएर हेर्दा संविधान र व्यवस्था उल्ट्याउने उद्देश्य नलुकेको औल्याएका छन्।
आफ्ना विचारहरू अभिव्यक्त गर्ने र सरकारको ध्यान आकर्षण गर्ने, आलोचना गर्ने मात्रै उद्देश्यले प्रेरित थियो भन्ने भ्रममा हामी पऱ्यौँ भने यो ठिक हुँदैन भन्ने म आग्रह गर्न चाहन्छु। यसको मुख्य उद्देश्य नै संविधान समाप्त गर्ने थियो। यसको मुख्य उद्देश्य नै लोकतान्त्रिक गणतन्त्रलाई समाप्त गर्ने, संविधानलाई उल्ट्याउने थियो। यसका बारेमा दुविधा छैन, रहनु हुँदैन भन्ने म सम्मानित सदनमा निवेदन गर्न चाहन्छु।
प्रदर्शनको नेतृत्व गर्नेहरूले नै भिडलाई हिंसात्मक र निजी सम्पत्तिमाथि आगजनी गर्न उत्साहेको गृहमन्त्रीको आरोप छ। नेपाली कंग्रेसका सांसद एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मेहनतबाट नै देश निर्माण हुने बताएका छन्। काठमाडौँमा नेपाल वित्तीय संस्था कर्मचारी संघको 35औं स्थापना दिवसमा उनले राजनीतिक वृत्तमा पनि मेहनतको खाँचो रहेको उल्लेख गरे। उनले सरकारी तथा गैर सरकारी क्षेत्रमा पनि इमान्दारिता र मेहनतको खाँचो रहेको औल्याए। सत्तामा रहे पनि र नरहे पनि कंग्रेसले सहीलाई सही र गलतलाई गलत भन्ने उनले दावी गरे। सजिलो हुँदा अघि बढ्ने र असहज हुँदा पन्छिने नयाँ राजनीतिक दलहरूबाट अधिकारको रक्षा हुन नसक्ने महतले जिकिर गरे।
मेहनतबाट नै देश निर्माण हुन्छ। पोलिटिकल तहमा पनि मेहनतको थप खाँचो छ, अनेस्टीको थप खाँचो छ। तर गैर सरकारी क्षेत्र जुन निजी क्षेत्र छ त्यहाँ पनि हार्ड वर्किङ कल्चर र चाहिँ अनेस्टीको खाँचो छ। र हामी सम्पूर्ण जुन केही न केही पेसा व्यवसाय श्रममा संलग्न छौँ, हामीले पनि जुन ठाउँमा हामी काम गर्छौँ।
यसैबीच सांसद महतले वित्तीय संस्था कर्मचारी संघले अधिकार र जिम्मेवारीलाई सँगै लिएर अघि बढ्नुपर्नेमा जोड दिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सरकारले नागरिक आरोग्य सेवालाई सबै स्थानीय तहमा विस्तार गर्ने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा स्वास्थ्य मन्त्री पौडेलले नागरिक आरोग्य सेवालाई 753वटै पालिकामा विस्तार गर्ने योजना अनुसार सरकार अघि बढिरहेको बताए। उनले आयुर्वेद क्षेत्रलाई व्यापक ढंगले विकास गर्न कोसिस गरिएको जानकारी दिएका छन्। नागरिक आरोग्य सेवा सबै पालिकामा पुर्याउने गरी आगामी आर्थिक वर्षको बजेटमा व्यवस्था गर्ने प्रतिबद्धता पनि उनले जनाएका छन्। मन्त्री पौडेलले आयुर्वेद नेपालको मौलिक प्रणाली हुनुका साथै जीवन पद्धति पनि भएको प्रश्न पारे।
हामीले बिरामी बढाउने होइन, बिरामी हुन नदिने उपाय कसरी खोज्न सकिन्छ, त्यस अन्तर्गत यी कामहरू भइरहेका छन्। आयुर्वेद स्वास्थ्य उपचार प्रणालीको बारेमा ज्ञान हुन सबै नेपालीलाई आवश्यक छ, किनकि यो हाम्रो मौलिक प्रणाली हो, यो हाम्रो जीवन पद्धति हो, यो हाम्रो संस्कृति र सभ्यता पनि हो। वास्तवमा यसको प्याटेन्ट राइट त हामीमा हुनुपर्थ्यो, तर हामीले त्यसअनुसार विकास गर्न सकेनौँ।
मन्त्री पौडेलले सरकारले बिरामी हुन नदिने उपायहरूको बारेमा खोजी गरिरहेको दावी गरेका छन्। सरकारले निरोगी नेपाली बनाउने गरी अभियान सुरु गरिरहेको उनले उल्लेख गरेका छन्। काठमाडौँको थापाथली चोकमा प्रदर्शनमा उत्रिएका मिटर पीडितमाथि प्रहरीले धरपकड गरेको छ। शुक्रबार बिहान थापाथलीको बीच सडकमा बसेर सवारी आवागमन अवरुद्ध गर्ने प्रयास गरेपछि प्रहरीले उनीहरूमाथि बल प्रयोग गरेको हो। प्रहरीले केही प्रदर्शनकारीलाई नियन्त्रणमा समेत लिएको थियो। उनीहरू नाराबाजी गर्दै ललितपुरबाट काठमाडौँको शान्ति बाटिकातर्फ गइरहेका थिए। पीडितहरूका अनुसार उनीहरू गत शनिबार नै तराईका विभिन्न जिल्लाहरूबाट प्रदर्शनका निमित्त काठमाडौँ आएका हुन्। सरकारले विगतमा आफूहरूसँग गरेको सहमति कार्यान्वयन नगरेपछि प्रदर्शनमा उत्रिनु परेको उनीहरूको गुनासो छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्रदेश खारेजीको लागि आफू आन्दोलनमै रहेको बताएका छन्। सिंहदरबार स्थित राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा केसीले संविधान निर्माणका बखतदेखि नै आफ्नो पार्टी प्रदेशको विपक्षीमा रहेको बताए। प्रदेश खारेजी नगरी मुलुकमा विकासको ढोका नखोल्ने उनको जिकिर छ। उनले संविधानमा भएका असहमतिहरूलाई जनमत लिएर हटाउन मिल्ने प्रावधान हुँदाहुँदै शत्रुतापूर्ण तरिकाले अराजकता गतिविधि भइरहेको पनि टिप्पणी गरे।
छोरीलाई तपाईँ चाहिँ आलोचना गर्ने, निर्मम आलोचना गर्ने, विरोध गर्ने, त्यस्तो सबैलाई छुट छ। तर त्यो आन्दोलन खास गरेर तपाईँ चाहिँ लोकतन्त्र गणतन्त्र सिद्ध्याउनुपर्छ, यसको औचित्य छैन भन्ने खालको जुन खालको चाहिँ प्रवाह गरिएको थियो।
माओवादी केन्द्रकी सांसद दुर्गा राईले तिनकुने प्रदर्शनमा सरकारले आवश्यक विवेक नपुर्याउँदा क्षति भएको बताइन्। प्रदर्शनको अघिल्लो दिन निर्मल निवासमा राजावादीहरूले कमान्डर परिवर्तन गरेको भए पनि सरकारले आवश्यक तयारी नरहेको बताइन्।
तयारी पुगेन, किनभने कमान्डरको गतिविधि उहरू त पहिला हामीले भुल्खुमा हेरिसकेका छौँ, के भन्दै हिँड्दैछ, के गर्दै हिँड्दैछ। अरबौँ चाहिँ ब्याङ्कको चाहिँ ल्याइसकेपछि तिर्नु पर्दैन भनेर चाहिँ जुन पीडितहरूको अब पक्ष उनीहरूको भावनामा खेलेर चाहिँ त्यसरी अराजक काम गरी हिँड्नेलाई चाहिँ त्यसरी कमान्डर तोकिसक्यो। त्यो पहिलो दिन हो त सार्वजनिक भइसक्यो।
लोकतान्त्रिक समाजवादी पार्टीका सांसद सबेन्द्रनाथ शुक्लले त्रिभुवन विमानस्थल नजिकैको संवेदनशील स्थलमा राजावादीहरूलाई आन्दोलन गर्न किन ठाउँ दिएको हो भन्दै प्रश्न गरेका छन्। दक्षिण कोरियाका राष्ट्रपति युन सुक योललाई हत्याको संवैधानिक अदालतले महाअभियोग सदर गर्दै पदबाट बर्खास्त गरेको छ। दक्षिण कोरियामा सैन्य प्रशासन लागू गर्ने प्रयास गरेपछि त्यहाँको संसदले लगाएको महाअभियोग शुक्रबार संवैधानिक अदालतले सदर गरेको हो। महाअभियोगका पक्षमा संवैधानिक अदालतका 8 सदस्य एकमत भएको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। उनलाई पदबाट हटाएका कारण दक्षिण कोरियामा अब 60 दिनभित्र आम निर्वाचन गर्नुपर्नेछ।
राष्ट्रपति योले गत डिसेम्बर 3 मा देशमा सैनिक कानून लागू गर्ने घोषणा गरेका थिए, तर संसदमा व्यापक विरोध भएपछि 2 घण्टामै घोषणा फिर्ता लिन बाध्य भएका थिए। तर पनि त्यस्तो प्रयास गरेको भनी दक्षिण कोरियाली संसदले उनी विरुद्ध महाअभियोग लगाएको थियो। त्यहाँको प्रावधान अनुसार महाअभियोगलाई संवैधानिक अदालतले सदर गरेपछि मात्र उनी पदबाट हट्नु पर्थ्यो। शुक्रबार संवैधानिक अदालतले महाअभियोग सदर गरेपछि उनी राष्ट्रपतिबाट हटेका हुन्। उनको महाअभियोगमा अदालतमा विचाराधीन रहँदा दक्षिण कोरियाका प्रधानमन्त्री हान डक सुलाई कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी दिएको थियो। त्यसो त राष्ट्रपति योल विरुद्धको महाअभियोग प्रक्रिया अगाडि नबढाएको भने संसदले उनी विरुद्ध पनि महाअभियोग लगाएको थियो, तर उनी विरुद्धको महाअभियोग संवैधानिक अदालतले अस्वीकृत गरिदिएपछि उनी पुनः जिम्मेवारीमा फर्किएका थिए। गत 24 घण्टामा गाजापट्टीमा इजरायली आक्रमणबाट कम्तीमा 97 प्यालेस्टिनीहरू मारिएका छन्। 138 जना घाइते भएका छन्। स्वास्थ्य अधिकारीहरूले धेरै पीडितहरू भग्नावशेष र सडकमा फँसेका छन्। एम्बुलेन्स र नागरिक सुरक्षा टोलीहरू पुग्न असमर्थ छन्। मार्च 18 मा इजरायलले गाजापट्टीमा आफ्नो तीव्र आक्रमण नवीकरण गरेदेखि अहिलेसम्म कम्तीमा 1163 प्यालेस्टिनीहरू मारिएका छन्। 2735 जना घाइते भएको छन्। स्वास्थ्य अधिकारीहरूले गाजामा अस्पताल र स्वास्थ्य सुविधाहरूको अभाव भएको बताएका छन्, जसले हजारौं बिरामी घाइतेहरू, विशेष गरी बालबालिका, गर्भवती महिला र वृद्धहरू रहेको जीवनमा खतरा परेको छ। भारतको पश्चिम राज्य गुजरातमा रात्रिकालीन अभियानको क्रममा भारतीय सेवाको एक लडाकु विमान दुर्घटना हुँदा पाइलटको मृत्यु भएको छ। अर्का एक गम्भीर घाइते भएको अधिकारीहरूले बताएका छन्। गुजरातको राजधानी गान्धीनगरबाट लगभग 334 किलोमिटर पश्चिममा रहेको जामनगर जिल्लाको सुवर्दा गाउँको खुल्ला मैदानमा लडाकु विमानमा आगो लागेको थियो। भारतीय वायुसेनाले दुर्घटनाको अनुसन्धान गर्न आदेश दिएको छ। नेपाल सुपर लिग NSL फुटबलमा आज चितवन FC र बुटवल लुम्बिनी FC खेल्दैछन्। खेल त्रिपुरेश्वरको दशरथ रङ्गशालामा बेलुकी 6 बजे सुरु हुनेछ। चितवनले पहिलो खेलमा पोखरा थन्डर्सलाई हराएको थियो। यस्तै एक खेलमा पराजित र एक खेलमा बराबरी नतिजा निकालेको बुटवल लुम्बिनी भने आज पहिलो जितको खोजीमा हुनेछ। तेस्रो संस्करणको NSL फुटबलमा 7 टोली ललितपुर, काठमाडौँ, पोखरा, बुटवल, लुम्बिनी, धनगढी, झापा र चितवन सहभागी छन्। फाइनल खेल वैशाख 13 गते हुनेछ। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।